Katha Today, everything, everyone has a story.
छिमेकी देश भारतले फेरि पनि बहुमतको सरकार र प्रधानमन्त्रीको रूपमा नरेन्द्र मोदीलाई पाएको छ। मोदीले 5 वर्ष पहिलेको चुनावभन्दा पनि बढी स्थानमा आफ्नो पकड कायम गरेका छन् यस पालि पनि। यसर्थ उनको भारतमा राम्रो छवि र सायद अन्य पार्टीबाट मोदीको प्रतिस्पर्धी कमजोर देखिए। प्रधानमन्त्रीकै दावेदार काङ्ग्रेस आएका अध्यक्ष राहुल गान्धीको इमेज पनि त्यति दरिलो हुन सकेन उनको अघि। फलत मोदी पुनः प्रधानमन्त्री बने भारतको। भारतमा लोकसभा चुनावको मतगणना भइरहँदा 542 सिटका लागि 7 चरणमा भएको मतदानको बिहिबार बिहानदेखि मतगणना सुरु भएको छ। अहिलेसम्मको मतगणनामा भारतीय जनता पार्टी एक्लैले बहुमतभन्दा बढी सिटमा अग्रता लिएको छ। टाइम्स अफ इन्डियाका अनुसार भाजपा एक्लैले 292 सिटमा अग्रता लिएको छ। यसको अर्थ 4 वर्ष अघि विकासको नारा दिएर प्रधानमन्त्री बनेका नरेन्द्र मोदी फेरि पनि प्रधानमन्त्री बन्ने भएका छन्। भारतमा सरकार बनाउन 272 सिट चाहिन्छ। 4 वर्ष अघि भाजपाले 282 सिट पाएको थियो। यसपालि झण्डै 10 बढी सिटमा अग्रता लिएको छ। उसको एनडीए गठबन्धनले 344 सिटमा अग्रता लिएको छ। प्रमुख प्रतिपक्षीय भारतीय काङ्ग्रेस 4 वर्ष अघि भन्दा केही सुधार त गरेको छ, तर यसपालि पनि उसको गठबन्धन अझै धेरै पछि छ। काङ्ग्रेस एक्लैले 52 सिटमा अग्रता लिएको छ भने युपीए गठबन्धनको 79 सिटमा अग्रता छ। सन् 2014मा काङ्ग्रेसले 44 र उसको गठबन्धनले 60 सिट जितेको थियो। भारतैभरि मोदीको जित भइरहँदा प्रधानमन्त्रीका दावेदार भनिएका राहुल गान्धीले 4 लाख बढी भोट ल्याएर लोकसेवा चुनाव उनले चाहिँ जितेका छन्। दुई ठाउँबाट चुनाव उठेका गान्धीले मतगणना सकिएको केरलाबाट चुनाव जितेका हुन् भने उत्तर प्रदेशको अमेठीमा भने मतगणना भइरहेको छ। गान्धीले केरलाको वायनाडमा 4 लाख बढी भोटले प्रतिस्पर्धी भारतीय कम्युनिस्ट पार्टीका पीपी सुनीरलाई हराएको इकोनोमिक्स टाइम्सले जनाएको छ। अमेठीमा भने गान्धी भारतीय जनता पार्टीकी उपाध्यक्ष स्मृति इरानी भन्दा 8,000 भन्दा बढी मत पछाडि छन्। लोकसेवा चुनावको जारी मतगणनामा भाजपा एक्लै बहुमत उन्मुख भएको छ भने उसको गठबन्धन 343 सिटमा अगाडि छ। मतगणना चलिरहँदा वर्तमान प्रधानमन्त्री मोदीले भारतको जित भएको प्रतिक्रिया दिएका छन् ट्विटर मार्फत र भाजपा कार्यकर्ताले देशभर खुसी पनि मनाउन थालिसकेका छन्। चुनावी परिणामबारे काङ्ग्रेस अध्यक्ष राहुल गान्धीले यसबारे केही बोलेका छैनन्। जारी मतगणनामा काङ्ग्रेस गठबन्धन मात्र 96 सिटमा अगाडि छ भने अन्य 106 सिटमा अगाडि छ। लोकसेवामा बहुमत ल्याउन 272 सिट आवश्यकता पर्छ। 2014को निर्वाचनमा भाजपाले 282 सिटमा जित हासिल गरेको थियो। यसपटक त्यसभन्दा पनि बढी सिटमा अग्रता लिएको छ।